डाक्टर निर्मल विश्वकर्मा, सरकारको अहिले 100 दिन भएको छ, यो 100 दिनलाई हजुरले कसरी हेरिरहनु भएको छ?
हजुर, 100 दिनको पहिले राम्रै कामबाट सुरु गरौँ।
गरौँ त।
अब यो चाहिँ धेरै आशा गरिएको सरकार हो र केही जस्तै अहिले यो अब 100 दिनमै सबै त हुन सबै प्रतिफल पाउन सकिँदैन।
हजुर, काम आउन नसक्ला। हजुर
त्यसमध्ये केही यो नीति नियमहरू, निर्देशनहरू, गाइडलाइनहरू जुन निर्माण गरेको छ, एउटा त्यो भयो, त्यो राम्रो पक्ष छ।
हजुर
दोस्रो कुरा चाहिँ यो सार्वजनिक सेवा कर्मचारी तन्त्रहरूमा जुन सुशासनको कुरा छ, सुशासनको कुरा राम्रो देखिएको छ।
हजुर,
अहिले सेवा प्रभाव पहिलेभन्दा अलिकति राम्रो खालको देखिन्छ, दोस्रो देखिएको छ।
लक्षण राम्रो देखिएको छ। हजुर,
तेस्रो कुरा के हो भने एउटा चाहिँ जुन पहिले जति राजनीतिक नियुक्ति गरिएका थिए, राजनीतिक नियुक्तिको सबै अध्यादेशबाट एकैचोटि खारेज गरेर सबै खुला प्रतिस्पर्धा जुन गरेको छ, त्यो चाहिँ एकदमै राम्रो खालको छ।
खारेज भयो।
यो राम्रा पक्ष भए, तर धेरै चाहिँ फेरि यो बालेन सरकारको धेरै चाहिँ असफलता देखिन्छ, धेरै नराम्रो पक्ष धेरै जसो देखिन्छ।
नराम्रो पक्ष पनि छ। तिनवटा तपाईँले चाहिँ राम्रो पक्ष भन्नुभयो, अब तिनवटा चाहिँ नराम्रो पक्ष भन्नुहोस् त के छ तपाईँले देखेको तपाईँको दृष्टिकोणमा?
हजुर, सबभन्दा महत्त्वपूर्ण एउटा चाहिँ के हो भने यो पासपोर्टको काम, यो चाहिँ सरकारको कामै यो परिचय पत्र र पासपोर्ट बाँड्ने बाहेक अरू केही पनि भएन, होइन। पहिले रवि लामिछानेले यो हाम्रो सबै अब विदेशमा भएका नेपाली पनि फर्किन्छन् भन्ने थियो, अहिले घर घर गएर परिचय पत्र चाहिँ यो र चाहिँ पासपोर्ट दिएर ल तिमीहरू विदेश जाऊ भनेर धकेलिरहेछन्, होइन। एउटा त्यो भयो।
हजुर,
अर्को कुरा के हो भने यो बालेन सरकार देखिएन, बालेन सरकारलाई नेपाली जनताले देख्न पनि पाएनन्, सुन्न पनि पाएनन्। उनी भित्र चाहिँ भित्र अब घरमा कोठरीमा बसेर सुतेका छन् कि रेस्ट गरेका छन् कि टोयलेटमा छन् कि कहाँ छन् चाहिँ देखिएन, होइन। जब देखिएको छ, देखिएपछि उनले बाहिर आएर उदण्ड बाहेक अरू केही काम गरेको छैनन्। एउटा चाहिँ बँदेल, जस्तै बँदेलको चाल भयो कि बँदेलले के गर्छ अरे भने बँदेल चाहिँ दिनभरि चाहिँ जङ्गलमा सुत्छ, जब राति ऊ निस्कन्छ जनताको चाहिँ बाली नाली सखा पारेर मात्रै फेरि जङ्गल जान्छ अरे।
के के गरे कस्तो?
बालेन त्यस्तै चाहिँ भित्र के गर्छन् थाहा भएन, बाहिर निस्किसकेपछि सुकुम्बासीको बस्तीमा डोजर चलाएर सुकुम्बासीहरूलाई त्यहाँबाट चाहिँ यो घरको न घाटको बनाए, होल्डिङ सेन्टरमा लगेर राखे। अहिले चाहिँ आएर यो चाहिँ 25,000 रुपियाँ दिने बनाएको छ, सडकमा पुऱ्यायो, घरको न घाटको बनायो।
अन्त लाल पूजा त दिन लागिसकेको छ त, ऊ त दिइ पनि सकेको छ गुलेरियाबाट नेपालगञ्जतिर कता पुरो
यो सरकारको स्ट्यान्ड बाहेक केही छैन, केही पनि होइन, होइन। अब यो अब बिस्तारै त्यसलाई कि हेरौँ, हाम्रो अनुरोध के छ भने दियोस्, होइन।
बिस्तारै देला कि? हो, अलपत्र नपारौँ।
यसरी चाहिँ सुकुम्बासीहरूलाई अल्पत्र पारियो भने यसले नेपालमा ठुलो द्वन्द्व सिर्जना गर्छ।
हो, द्वन्द्व नि त। हो, एकदम एकदम एकदम।
र जसरी बालेनहरू चाहिँ यो सत्तामा सत्तासीन छन्, जसरी चाहिँ अरूलाई अरूको घर यो जेनजी आन्दोलन भएर घर जग्गा जलाएर एउटा चाहिँ यो अल्गोरिथमको आधारमा जसरी सत्तामा गएका छन्, यदि सुकुम्बासीहरूलाई चाहिँ चिडाइयो र सुकुम्बासीको समस्या समाधान भएन भने फेरि सुकुम्बासीले यो बालेन सरकारलाई पनि गलत सडकमा ल्याउन बेर लाउन्न।
हजुर,
त्यो हिसाबले यसको समस्या चाहिँ समाधान होस् भन्ने हाम्रो अनुरोध रहेको छ।
तर सरकारले त आज पनि चाहिँ 100 दिनको चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ सरकारको कामको चर्चा परिचर्चा गरेको देखियो त।
हजुर, त्यहाँ के परिचय देखियो? सबै यो चाहिँ निर्देशिका बनाएको, नीति बनाएको, परिचय पत्र बाँडेको, पासपोर्ट बाँडेको, यस्ता यस्ता खालका काम मात्रै देखिए। त्योभन्दा बाहेकको काम के देखियो र? प्रतिफल रिजल्टै आएको काम के छ? केही पनि छैन। 100 दिनमै हामीले चाहिँ अपेक्षा त गर्नुहुन्न, तर चाहिँ एउटा त्यो चाहिँ परिचयपत्र बाँड्नु र पासपोर्ट बाँड्नु मात्रै चाहिँ उपलब्धि होइन नि। अहिले सर हेर्दा त यो सरकारको परिचयपत्र बाँड्नु र पासपोर्ट बाँड्नु बाहेक अरू उपलब्धि देखिएन।
सर, यो सरकारले भ्रष्टाचार गरे कि गरेन तपाईँलाई के लाग्छ?
यो
हो, यो सरकारले
सरकारले अहिलेसम्म भ्रष्टाचार गरेको छैन, तर यिनीहरूको चाहिँ यो जस्तै बजेट निर्माण प्रक्रियाहरू सबै हेर्दा यिनीहरू पनि यो पुरानो सरकारले भ्रष्टाचार गरे, हामीले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने खालको त्यो लाइनमा चाहिँ देखिन्छ। अहिलेसम्म भ्रष्टाचारको जस्तै बिओआइडीको केसहरूमा भयो, होइन।
कस्तो जस्तो सङ्केत चाहिँ कस्तो देखियो?
र अहिले कर निर्धारण जति छ नि, कर निर्धारणको कुराहरूमा पनि यो चाहिँ जति पनि पैसा जसरी हुन्छ पैसा कलेक्सन गर्ने बाहेक यो सरकारको अरू चाहिँ उपाय देखिँदैन।
होइन, त्यो त बजेटको लागि चाहिँ अब तलब खुवाउनु पऱ्यो, पैसै छैन, अनि त्यो त उठाउनु त पऱ्यो त।
हजुर, होइन, त्यो यो चाहिँ एकदमै
खानाकै लागि त होइन होला त, पेट भर्नकै लागि त होइन होला।
होइन, यो सरकारको त उद्देश्य के छ भने यो मध्यम वर्ग निर्माण गर्ने भनेको छ। मध्यम वर्ग निर्माण गर्ने भने गरिबलाई शोषण गरेर चुसेर मध्यम वर्ग निर्माण गर्ने जस्तो देखियो। गरिबलाई स्वास्थ्यमा पनि कर लगाएको छ, शिक्षामा पनि कर लगाएको छ, सानो उद्योग पनि कर लगाएको छ, बोर्डरबाट केही सामान ल्याएको पनि कर लगाएको छ। करै कर, गरिबलाई चाहिँ करै कर छ, करभन्दा बाहेक केही छैन। त्यसको उद्देश्य भनेको के भने मध्यम वर्ग निर्माण हुने हो। मध्यम वर्ग निर्माण भनेको त यो त भ्रष्टाचार त हो नि एक प्रकारको।
त्यो हिसाबले भ्रष्टाचारै गरेको देखिन्न, तर भ्रष्टाचारको लाइनमा
होइन, सरकारले देखियो, सरकारले यो कल कारखाना खोल्ने, उद्योग बन्द खोल्ने भनेको छ, यो चरणमा चाहिँ कसरी गइरहेको छ?
खोइ त्यस्तो देखिएको छैन। यो सरकारले कल कारखाना उद्योग धन्दाहरू खोल्छ जस्तो लाग्दैन। त्यस्तो भएको भए चाहिँ हजुर
बन्द भएका चाहिँ त्यो जुन उद्योगहरू छन् नि, त्यसलाई रिओपन गर्ने, फेरि खोल्ने र त्यसलाई सञ्चालन गर्ने, रोजगारी चाहिँ सिर्जना गर्ने भनेर त भनिरहेका थिए।
यो हजुर यो सरकारले 100 दिनसम्म यो स्टन्ट बाहेक अरू केही पनि गरेको छैन। धेरै जसो स्टन्टै देखिन्छ होइन। यसले चाहिँ उद्योग धन्दा खोल्ने भनेको पनि एक प्रकारको स्टन्टै हो। यसले त्यो अनुसार हो भने त बजेटमा त्यस्तो खालको पैसाहरू छुट्याउनु पर्छ नि, त्यस्तो खालको देखिएन। त्यो हिसाबले
होइन, बालेनले चाहिँ के भन्छ नि, स्वास्थ्य फ्री, पैसा नहुनेलाई पनि स्वास्थ्य फ्री भन्नुभएको थियो।
हजुर हो हो
म आफैले पनि रिपोर्टिङ गरेको थिएँ, उहाँ सँगसँगै हिँडेको थिएँ र उहाँले चाहिँ के भन्नुभयो त्यसपछि भन्छ स्वास्थ्य र शिक्षामा चाहिँ हामी फ्री गर्छौँ भनेछ।
हो हजुर
तर त्यो तपाईँले आफैले विरोध गर्नुभयो यसको, अनि कर लगाएर चाहिँ यस त्यो जुन भनाइ र गराइमा त फरक देख्यो नि त सरकारको।
हजुर हजुर त्यही भनेको यो सरकारको स्टन्ट र जनतालाई भुलभुलैया पार्ने बाहेक अहिलेसम्म के यो समयमा पनि त्यो अरू केही पनि देखिएन। हामीले त बेहोर्यौँ नि। जस्तै हजुरले नै भनेअनुसार के भयो भने स्वास्थ्य फ्री गर्ने भनेको थियो।
हो, बालेनको मुखारा बिन्दुबाट हामीले सुनेका।
अब हेर्नुहोस् अहिले स्वास्थ्यमा कर लगाइदिएको छ, स्वास्थ्यको बिमा चाहिँ घटाइदियो होइन। शिक्षा फ्री भनेको थियो, शिक्षा अहिले चाहिँ 25% चाहिँ फी चाहिँ बढेको छ यो। अनि अर्को चाहिँ के छ भने यो विदेश जाने युवाहरूलाई नेपालमै रोजगार दिने भनेको थियो, उल्टै अहिले चाहिँ सरकारले उपलब्धि भनेर पासपोर्ट बाँडेको कुरा चाहिँ उपलब्धि भनिरहेको छ। यिनीहरूको भनाइ र गराइमा चाहिँ एकदमै फरक भयो, उल्टो भयो। यो हामीलाई ठुलो डर र त्रास सिर्जना भएछ।
होइन, युवाहरू भएको कारणले यिनीहरूले जानेनन् कि क्या हो?
मलाई पनि त्यस्तो लाग्छ यिनीहरू एकदमै
होइन, नियति त यिनीहरूको सफा देखियो होइन। तपाईँ आफैले भन्नुभयो भ्रष्टाचार यिनीहरूले गरेका छैन अहिलेसम्म, त्यो बिवाइडी काण्डमा अलिकति मुछेको देखियो, तर कहीँ कतै त्यस्तो चाहिँ सङ्केतहरू देखिएन, तपाईँ आफूले भन्नुभयो।
हजुर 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 हजुर
यिनीहरूको तालमेल गर्ने अलि यो चाहिँ अलि चाहिँ व्यवस्थापन गर्न जानेन भन्ने कुरो लाग्यो। के कस्तो हो डाक्टर साहब?
यो चाहिँ होइन ठिक हो। यो चाहिँ के भने यिनीहरू एकदमै युवा हुन्, यिनीहरू राजनीतिक हिसाबले परिचित मान्छेहरू होइन होइन। सबै सांसदहरू हेर्नु न, सांसदहरू अहिले चाहिँ फेसन सोमा गएका हुन् कि यो चाहिँ कुनै सुटिङमा गएका हुन् कि त्यस्तो खालको देखिन्छ भने
होइन, कतिले त भन्छन् चाहिँ यो चाहिँ ओठ निचोऱ्यो भने दुध आउँछ भन्छन्, कहिले त बोल्न पनि जान्दैनन्।
हो कोही ओठ निचेर दुध आउने खालका छन् भने यिनीहरूले राजनीति बुझेनन्। एक राजनीतिक सिस्टम कसरी देश सञ्चालन गर्ने, किन राजनीतिक हिसाबले परिचित भएर आएको भए त्यही हिसाबले यिनीहरूले राजनीतिक व्यवस्थापन गर्थे।
हो।
एउटा समस्या त्यो भयो। दोस्रो समस्या युवा भयो, युवामा एउटा जोस हुन्छ, त्यो जोस कहिलेकाहीँ जोसले होस पनि गुमाउँछ होइन। यिनीहरू चाहिँ युवा जोसले होस गुमाउनतिर लागिरहेछन् कि जस्तो लाग्छ।
अब बालेनलाई तपाईँ एकदम चाहिँ अब अग्रज पनि हुनुहुन्छ होइन, उहाँको काकाको उमेर जस्तो पनि देखिन्छ होइन, होइन एउटा तपाईँ सब सम्पूर्ण कुरा चाहिँ बुद्धिजीवी वर्गमै पढ्नुहुन्छ।
हजुर हजुर हो हजुर
बालेन सरकारलाई, प्रधानमन्त्रीलाई तपाईँको आजको 100 दिनको यो ठाउँमा माइती घरमा यहाँ चाहिँ न्याय नपाएपछि अन्याय हुँदा न्याय पाउनको लागि मान्छेले धरना बस्ने ठाउँबाट हामी अहिले उभिरहेका छौँ होइन।
हजुर हजुर हजुर
यो पवित्र ठाउँ पनि हो। यो ठाउँबाट बालेन सरलाई के छ तपाईँको सल्लाह सुझाव, यो गर्दा ठिक हुन्छ, यो चाहिँ तिमीले गर्दा केही छ त्यस्तो हजुरको?
बालेन चाहिँ देखिएनन्, एक नम्बर बालेन देखिएनन्, बालेन सुनिएनन् होइन।
एक नम्बर के हो त्यो भनिसक्नुभयो हजुरले?
बालेनभित्र सुतेर बसेका छन् कि अब टोयलेट गएका छन् कि त्यो हामीलाई थाहा भएन। त्यो हिसाबले हाम्रो अनुरोध के हो भने बालेन चाहिँ यो सरकारको नेतृत्व नेता हुन् होइन। त्यस कारणले गर्दा बाहिर आउनु पर्यो। बाहिर आएर यावत जति पनि समस्याहरू छन् सडकमा जताकतै छताछुल्ल समस्याहरू अहिले देखिएको छन्। माइती घर मण्डलमा पनि यो बालेन सरकारभन्दा अगाडि 3-4वटा मात्रै यहाँ यो यस्ता विरोध कार्यक्रम हुन्थे, अहिले बीसौँ विरोध कार्यक्रमहरू छन्।
हजुर।
यस्ता खालका समस्याहरू यावत छताछुल्ल छन् देशमा। उनीहरूसँग वार्ता गर्नु पर्यो, उनीहरूका समस्याहरू समाधान गर्नतर्फ लाग्नु पर्यो, बालेन चाहिँ बाहिर निस्कनु पर्यो भन्ने चाहिँ मेरो अनुरोध छ। र यावत समस्याहरू समाधान गर्नतर्फ अग्रसरता लिनु पर्यो, भित्र चाहिँ निष्क्रिय भएर बस्नु भएन भन्ने चाहिँ मेरो अनुरोध छ।
रविजीलाई के छ सल्लाह? उहाँ अलिक परिपक्व हुनुभएको हो?
रवि बालेनभन्दा परिपक्व देख्नुहुन्छ। उहाँले अब विभिन्न हन्टर खाएर पनि होला उहाँ अलिक परिपक्व देख्नुहुन्छ, एउटा पार्टीको सभापति पनि हुनुहुन्छ। उहाँलाई मेरो अनुरोध के छ भने
उहाँको त्यो अहिले चाहिँ जुन उहाँले बोल्नुहुन्छ त्यो बोलेको कुरामा एकदमै खदिलो कुरा बोलिरहनु भएको छ होइन, पुराना पार्टीहरूलाई पनि चाहिँ झस्काउने प्रकारको चाहिँ बोलिरहनु भएको छ।
हो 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 हो
यसले गर्दा चाहिँ उनले चाहिँ होइन प्रधानमन्त्री र चाहिँ बालेनभन्दा त रवि भएको भए अझै काम गर्थे भन्ने मान्छेको चाहिँ उहाँ पछिल्लो समय 3 महिनामा देखिएको छ नि गतिविधि।
हजुर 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 हो हो हो
उनी एउटा अभिभावक 50 वर्षको मात्र पुगेका छन् उनी, होइन, धेरै पनि होइन, होइन। उनको त्यो अनुभव, त्यो बोलाइ उनको जुन प्रकारको छ नि, उहाँलाई प्रधानमन्त्री चाहिँ हेर्न चाहिरहेका छन् जनताले कि के हो?
हजुर। अहिले बालेनभन्दा यदि रवि लामिछाने नै प्रधानमन्त्री भएको भए देशमा जुन अहिले चाहिँ यावत समस्याहरू सडकमा छताछुल्ल छन् त्यो हुन्थेन होला। उनले एक हिसाबले अलिकति राजनीतिक हिसाबले व्यवस्थापन गरेर जान्थे जस्तो मलाई लाग्छ। र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मेरो अनुरोध के छ भने यो चाहिँ अहिलेको बालेन सरकार हो, कतै छाडा हुँदै गइरहेको छ कि होइन, कतै आलोकाँचो भयो कि यसमा छैन कि भन्ने खालको देखिन्छ।
रविको कन्ट्रोलमा छैन कि? ओहो।
त्यस कारणले गर्दा एक प्रकारको नीति नियम बनाएर, निर्देशिका बनाएर, एउटा लगाम लगाएर देशका समस्याहरू चाहिँ समाधान गर्नतर्फ रवि लामिछाने अग्रसर हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यो अनुरोध पनि छ। त्यो भएन भने देशमा फेरि पनि ठुलै खालको एउटा द्वन्द्व, एउटा चाहिँ घटनाहरू सिर्जना हुन्छ कि जस्तो लाग्छ। यो रवि लामिछाने मेरो अनुरोध हो।
यो मन्त्रीहरू होइन, 17 जना मन्त्रीहरू छन्, सबैभन्दा राम्रो यो 100 दिनमा चाहिँ सबैभन्दा राम्रो काम कसले गरे?
हजुर
कुन मन्त्रीले गर्नुभयो? प्रधानमन्त्रीको कुरा गरिसक्यौँ, मन्त्रीको कुरा गरौँ न।
हजुर। अब मन्त्रीको कुरा गर्दा यो सबै खालको अहिले के छ भने ठ्याक्कै देखिने खालको केही त्यस्तो छैन होइन। अहिले अब देखिने हिसाबले अब परिणाम जे भए पनि शिक्षा मन्त्री जो हुनुहुन्छ, शिक्षा मन्त्रीले एसएलसीको रिजल्ट चाहिँ एउटा समयमा निकाल्नुभयो।
समय निकाल्नुभयो।
अर्को चाहिँ यो कक्षा 12 को जुन रिजल्ट छ, +2 को रिजल्ट जुन छ, त्यसमा सवालहरू त आएका छन्, समयमा निकाल्नुभयो।
हो।
त्यो हिसाबले गर्दा अरूभन्दा शिक्षा मन्त्रीको पर्फर्मेन्स अलिकति राम्रो हो कि जस्तो मलाई लाग्छ।
गृहमन्त्री
गृहमन्त्रीको स्टन्ट बाहेक अरू केही पनि देखिएन। गृहमन्त्रीले यहाँकै समस्याहरू समाधान गर्नको लागि पनि गृहमन्त्रीको भूमिका हो नि।
हो, हेर्नुभयो, भिजिट गर्नुभयो।
उहाँ आउनुभयो, यो चाहिँ यो हेर्नुभयो, भिजिट गर्नुभयो, यो बच्चालाई काखमा लिएर जानुभयो, तर चाहिँ यहाँको वार्ता गर्न भनेर बोलाउने, मन्त्रालयमा बोलाउने, तर मन्त्रालयबाट धकेलेर बाहिर निकाल्ने कामहरू गरिरहनु भएको छ। त्यसले गर्दा उहाँको त्यति चाहिँ जुन जिम्मेवारी हो त्यस्तो खालको चाहिँ देखिएन।
यो सरकारले छ नि यो बाटोमा अहिले जुन सानो सानो चाहिँ एउटा बनाएर बसिरहेछन् पाल टाँगेर यस्तो पानीमा पनि, सरकारले यो समाधान गर्न सक्छ कि सक्दैन?
हजुर।
के जटिल छ यो केसहरू, यो जुन उहाँहरूले धरना बसिरहेछन्,
यो जुन माइतीघर मण्डलामा जुन विरोध कार्यक्रमहरू भइरहेछ, यो सबै समाधान गर्न सकिन्छ। कुनै पनि यो कठिनाइको समस्या होइनन्, सबै सानातिना समस्या हुन्। सरकारले त योभन्दा ठुला ठुला जटिल खालको समस्याहरू समाधान गर्न सक्छ भने यिन त मिहिन खालका हुन्। यदि चाहिँ अहिले सरकारले चाह्यो भने मेरो विचारमा 10 दिनमै सबै समस्याहरू समाधान गर्न सकिन्छ।
यो तत्परता नदेखाएको हो?
तत्परता नदेखाएको, अलिकति यो चाहिँ नजानेर हो कि नबुझेर हो कि यो भन्नै सक्ने अवस्था छैन, तत्परता नदेखाएको जस्तो लाग्छ।
यो पहिलाको सरकार र यो सरकारमा के फरक पाउनुभयो तपाईँले?
पहिलाको सरकार त यो चाहिँ सरकारै थिएन, हेर्नुहोस् होइन। पहिलाको सरकार त यति नालायक थियो, यति भ्रष्ट थियो भनी साध्य छैन। त्यसैकै यो चाहिँ नालायकीपनले गर्दा अहिलेको यो अवस्था सिर्जना भएको हो।
ओहो।
पहिलेको सरकारसँग जनताको कुनै पनि प्रकारको आशा भरोसा केही पनि थिएन, तर अहिलेको सरकारसँग अहिले पनि आशा र भरोसा छ। हामीले अहिलेको सरकारलाई सच्याउन चाहिरहेका छौँ, यो राम्रो बाटोमा जाओस् र यसले देशमा भएका यावत जुन समस्याहरू छन् यो समाधानतर्फ लागोस् भन्ने हाम्रो चाहिँ शुभेच्छा छ। हामीले यो सरकारलाई सच्याउन चाहिरहेका छौँ र यो सरकारप्रति जनताको ठुलो आशा छ, जुन चाहिँ पहिलेको सरकारप्रति थिएन।
हो। होइन, जनताले त कति बेलामा त यो 3 महिनामा के हुनसक्छ, बालेनलाई काम गर्न दिनुपर्छ, रविलाई काम गर्न दिनुपर्छ, यो सरकारले अलि मजाले चाहिँ हामीले पनि सहायता गर्नुपर्छ, बरु पेट्रोल बढाए पनि बढाऊ, ट्याक्स लगाए पनि लगाऊ, जे जे लगाउँछ लगाऊ, तर देश विकास गरेर देखाऊ भनिरहेछन् क्या जनताहरूले चाहिँ, चुपचाप बसिरहेका छन्।
हजुर। जनता यो कुन दिन जाग्छ भन्न सकिँदैन होइन, तर चाहिँ यो सबैले हामीले आशा गरेकै थियौँ यो सरकारले विकास गरोस् भन्ने हो, देशमा भएका यावत समस्याहरू समाधान गरोस् भन्ने हाम्रो मनसाय पनि थियो, तर सरकार त्यो बाटोतिर गएन।
हजुर।
हेर्नु न, पेट्रोलको भाउ चाहिँ अहिले पेट्रोलको भाउ 170बाट 100 200 पुगेको छ होइन। यो चाहिँ महँगी त्यस्तै खालको बढेको छ अलि होइन।
फेरि घटे, फेरि केही दिन अगाडि घटे फेरि।
50 रुपियाँ बढाएर 20 रुपियाँ घटायो, योभन्दा भुलभुलैयामा पार्ने त अर्को होइन नि। भने जनतालाई सेवा अलिकति सुख समृद्धि दिनुभन्दा यो सरकार चाहिँ कतै अल्मलिएको हो कि भन्ने खालको यो देखिएको छ। यो जनताहरू अहिले चुप लागेको कारण के हो भने सरकारले राम्रो काम गरेछ भनेर चुप लागेको होइन। हेरौँ, राम्रो काम गर्छ कि भन्ने आशाले मात्रै चुप लागेको हो। सरकारलाई हाम्रो सुझाव पनि के छ भने जुन सवालहरू छन् त्यसलाई सम्बोधन गर्नुहोस्।
हर्क साम्पाङ पछिल्लो समयमा चाहिँ उहाँले चाहिँ संसदमा विरोध पनि गरिरहनु भएको छ।
हजुर हजुर
दार्चुलामा पुल पनि बनाएर फर्किसक्नु भयो जस्तो लाग्छ।
हजुर
हर्क साम्पाङको यो चाहिँ संसद भवनमा विरोध र यता पुल पनि बनाएको देखियो, राम्रो काम गरेको पनि देखियो।
हजुर।
के कसो तपाईँले कसरी बुझ्नुभएको छ हर्क साम्पाङलाई चाहिँ?
होइन, राजनीतिक पार्टीले त नीति निर्माणमा सहयोग गर्ने हो, नीति निर्माण गर्ने हो होइन।
हजुर।
खेती गरेर पुल बनाएर बाटो बनाएर, बाटो बनाउँदा श्रमिकहरू हुन् तिनीहरू त होइन, त्यो त नेताले गर्ने काम होइन नि। त्यस्तो हो भने त विप्लव सबभन्दा राम्रो नेता त यो नेकपाको विप्लव हुन् सबभन्दा राम्रो नेता। उनले चाहिँ यो चाहिँ कृषि सहकारीका ठुल्ठुला कामहरू गरेका छन् होइन। यो त्यो पनि स्टन्ट बाहेक केही पनि होइन। राजनीतिक नेतृत्व भइसकेपछि, नेता भइसकेपछि नीति निर्माणमा सहयोग गर्नुपर्छ। उनको विधायकको जे रोल हो त्यसमा चाहिँ यो चाहिँ उनको भूमिका निर्वाह गर्नुपर्ने हो। तर उहाँ पनि एउटा स्टन्टबाज नै मान्छे हो, स्टन्टबाटै यो राजनीति हुन्छ भन्ने कुरा चाहिँ उहाँको बुझाइ छ कि जस्तो लाग्छ मलाई।
होइन, उहाँले चाहिँ पछिल्लो समयमा केपी र प्रचण्ड मिले, म र चाहिँ बालेन मिल्दा कसो होला भनेर उहाँले व्यङ्ग्य पनि गर्नुभयो।
हजुर
के मिल्दैछ नि क्या हो, किन यसरी व्यङ्ग्य गरे?
होइन, बालेन र हर्क साम्पाङ मिल्दा चाहिँ राम्रो हुन्छ। एउटा देशलाई निकास दिन्छ भने दुइटै स्टन्टबाज हुन् र यो अलिकति यो चाहिँ उनीहरू मिल्यो भने देशलाई निकास भएर यो चाहिँ हुन्छ भने उनीहरू मिल्दा चाहिँ राम्रो हुन्छ।
होइन, पछिल्लो समयमा उनको पार्टी श्रम शक्ति पक्ष नयाँ पार्टी हो होइन, यो संसदीय अभ्यासमा पहिलोचोटि आउनुभएको पार्टी हो।
हजुर हजुर हो हो।
केही छ उहाँको चाहिँ तपाईँले देख्नुभएको केही सुधार पर्ने, केही गर्नुपर्ने?
होइन, सङ्गठन निर्माण गर्नतर्फ लाग्नु पर्यो। राजनीतिक पार्टी भएपछि राजनीतिक नेतृत्व कार्यदिशा अनुसार चल्नु पर्यो होइन। स्टन्टले मात्रै हुँदैन।
होइन, क्युआरको आतङ्क मचाइरहेछन् भनिरहेछन्, के हो सर यो?
स्टन्ट चाहिँ हजुर
क्युआरको आतङ्क मचाइरहेछन् रे हर्क साम्पाङले,
यो सबै राजनीतिक पार्टीहरूको चाहिँ यो क्युआर आतङ्क, कहिले चाहिँ यो चिठी आतङ्कहरू होइन, चन्दा आतङ्कहरू थियो।
चन्दा आतङ्क थियो।
अहिले चन्दा आतङ्क सट्टा क्युआर आतङ्क भएको छ।
ओ
अहिले यो भित्रभित्र चाहिँ के छ भने अहिले हर्क साम्पाङको देखिएछ, अरू पार्टीहरूले पनि गरेका छन्। ढिलो चाँडो यो चाहिँ रासपाको पनि एक प्रकारको क्युआर आतङ्क नै हो। यो कर सङ्कलन गर्ने जुन हो यो चाहिँ क्युआर आतङ्कै हो।
हजुर, होइन, त्यो त पार्टीमा जाने होइन, त्यो त राज्य कोषमा जाने हो नि त, सरकारको कोषमा जाने हो।
हजुर हजुर
त्यसको त आय व्ययहरूदेखि सम्पूर्ण कुरा त जवाफदेहिता हुनुपर्छ होइन र सर?
हजुर हो हो। तर होइन, सबै पार्टीमा जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिमा उठ्नलाई 51,000 चाहिँ यो दस्तुर राख्यो, त्यो पनि क्युआर आतङ्क नै हो नि होइन।
दस्तुर राखेको थियो हो। अह
सबै यो पैसा जम्मा गर्ने बाहेक अरू चाहिँ यिनीहरूले सोचेकै छैनन्। त्यो हिसाबले यो चाहिँ हर्क साम्पाङले क्युआर आतङ्क गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले क्युआर आतङ्क गरेका छन्, कति भित्र चाहिँ चन्दा आतङ्कहरू अरू पार्टीहरूको पनि छ। यो सबैले चाहिँ जनतालाई चुस्ने बाहेक अरू काम चाहिँ गरेको देखिएन। जनतालाई सेवा सुविधा, जनताको समृद्धि, जनताको विकासमा फोकस गर्नुपर्छ। हर्क साम्पाङलाई मेरो त्यो अनुरोध पनि हो।
अब हजुर 100 दिन अब कटिसकेको छ, भोलिबाट त कटिसकेको छ होइन, कम्तीमा चाहिँ हनीमुन चाहिँ मनाउन दिनुपर्छ सरकारलाई भनिरहेको अवस्था छ।
हजुर कट्यो। हजुर हजुर।
अब 100 दिनपछि अब के हुन्छ सर?
अब यो 100 दिनसम्म सबैले 100 दिन कुरेर बस्यो, अब चाहिँ 100 दिन कट्यो।
हो।
अब चाहिँ अब अहिलेसम्म बालेन सरकारले जे जे गरे यो 100 दिनसम्म कुरौँ भनेर पनि यो चाहिँ केही नबोलेका सडकमा नआएका हुन्।
हजुर,
यदि बालेन सरकार अलिकति यो सिस्टम प्रणालीगत हिसाबले अगाडि बढेन भने अब सडक तातिनेवाला छ। र अब जसरी उनीहरूले अरूलाई गलत तारेर सरकार निर्माण गरेका थिए, अब चाहिँ यो जनताहरूले यिनीहरूलाई गलत तारेर अर्को सरकार निर्माण गर्ने हुन् कि, मलाई त्यो शङ्का र डर लाग्न थालेको छ।
त्यत्रो जनताले भोट हाले सर, 51% भोट हालेछन्, कसरी गल्ती हुन्छन् भन्ने भनाइ छ।
हजुर हिजो नेकपा बन्ने बेला पनि 2/3 त थियो त, उनीहरूलाई पनि त भोट हालेका हुन् नि होइन।
हो। अह
नेकपाको 2/3 सरकारलाई पनि जनताले नै भोट हालेका थिए, जनताले नै गलत चाहेका हुन्। बालेन सरकारलाई पनि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि 2/3 मत दिएका छन्, जनताले नै दिएका छन्। यिनीहरूले त्यो परिकल्पनै गर्न सक्दैनन्। भोलि बिहान जनता नै फेरि सडकमा उर्लिएर यिनीहरूलाई पनि गलत हुन बेर लाउन्नन्। यो कुरामा चाहिँ अहिलेको सरकार चाहिँ सचेत हुनुपर्छ, त्यसमा ध्यान दिनु पर्यो।
त्यसमा ध्यान दिनु पर्यो। ल सर, अन्तिममा हजुरले के भन्नुहुन्छ त?
अहिलेको बालेन सरकारलाई 100 दिन जुन यो चाहिँ उहाँहरूले पुरा गर्नुभएको छ, उहाँहरूलाई चाहिँ यो बधाई छ र शुभकामना पनि छ। र यो चाहिँ अहिले सुतेर हुँदैन, अब बाहिर निस्केर यो सडकमा जति पनि समस्याहरू यो छताछुल्लो भएर निस्किरहेछन् त्यतातिर यो समाधान गर्न तर समस्या समाधान गर्न तर सरकार चाहिँ अग्रसर होस्, मेरो चाहिँ अनुरोध यही छ।
हस्, धन्यवाद छ समयको लागि।
हस् हस्।